भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेपछि धनगढी उपमहानगरपालिकामा ऐलानी जग्गा आफ्नो दाबी गर्दै आउने विवादको संख्यामा वृद्धि भएको छ। उपमहानगरपालिकाको न्यायिक समितिमा अहिले सोही खालका मुद्दा आउने गरेका छन्। तर ऐलानी जग्गाको हकमा भने औपचारिक रूपमा विवाद सम्बन्धी मुद्दा दर्ता गरेर प्रक्रियागत रूपमा निरूपण गर्न नसकिने भएपछि न्यायिक समितिलाई समस्या भएको छ। यद्यपि अनौपचारिक रूपमा भए पनि विवाद समाधानका लागि भूमिका खेल्ने गरेको बताउँदै धनगढी उपमहानगरपालिकाको न्यायिक समितिकी सहायक महिला विकास निरीक्षक तेजु जोशी।
ऐलानीको पनि समस्या लिएर त आउनुहुन्छ, तर अब हाम्रो न्यायिक समितिको क्षेत्राधिकारभित्र चाहिँ त्यो कुराहरू नपर्ने भावनाले उहाँहरूलाई चाहिँ हामीले अब आफ्नै गाउँ टोल छरछिमेकमा बसेर ती कुराहरू मेलमिलापको माध्यमबाट मिलाउनुहोस् भन्ने कुराहरू चाहिँ गर्छौँ। दर्तै प्रक्रियामा गएर चाहिँ अगाडि चाहिँ बढाएको छैन अहिले।
कैलालीकै गौरीगंगा नगरपालिकामा समेत यस्तै खालको अवस्था छ। भूमि आयोग सक्रिय भएता दैनिक कम्तीमा पनि एउटा मुद्दा ऐलानी जग्गा सम्बन्धी आउने गरेकाले न्यायिक समितिलाई सकस हुन थालेको छ। गौरीगंगा नगरपालिकाको न्यायिक समितिकी संयोजक एवं उपप्रमुख अञ्चला चौधरी।
अब यो ऐलानी जग्गा सम्बन्धी मुद्दाहरू दिनमा एउटा जति आइरहेछ अहिले। फेरि यो पुरानो पुरानो जग्गा सम्बन्धी विवादहरू पुरानो समस्याहरूलाई लिएर अहिले अब आइराख्नु भएको छ। अब एकातिर त्यो मुद्दालाई दर्ता गर्न मिल्दैन, तैपनि हामीले व्यावहारिक रूपमा द्वितीय पक्षलाई बोलाएर सहजीकरण गर्ने काम चाहिँ गरिरहेछौँ।
अहिले बढीजसो विगतमा हाल साबिक गराएका तर लाल पूर्जा प्राप्त गर्न नसकेका जग्गा धनीहरू न्यायिक समिति धाउन थालेको बताइएको छ। तर भूमि सम्बन्धी समस्या समाधान आयोगले भने कहीँ कतै जग्गा नभएका सुकुम्बासीलाई निशुल्क र जुनसुकै स्थानमा पनि विगत 10 वर्ष अघिदेखि जग्गाको उपभोग गरिरहेका अव्यवस्थित बसोबासीलाई मात्र लाल पूर्जा वितरण गर्ने गरी प्रक्रिया थालिएको जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका प्रवक्ता भीमबहादुर कार्की।
पहिलो कुरा त हामीले सुकुम्बासीहरूको व्यवस्थापन गर्ने र जग्गा उपलब्ध गराउने अनि अव्यवस्थित बसोबासीहरूलाई जग्गालाई व्यवस्थापन गर्ने भनेर कार्यदेश दिएको छ।
तर विगतमा हाल साबिक भएका जग्गा भने आफ्नो क्षेत्राधिकारभित्र नपर्ने र त्यस्ताका लागि मालपोत कार्यालयमा प्रमाण भिडाएर छुट्टै कानुनी पाटोबाट समाधान खोजिनुपर्ने विकल्प अपनाउन सुझाइएको छ।
24 सालमा 32 सालसम्म भएको, तर पछिल्लो अवधिमा उहाँको जग्गा उहाँको लाल पूर्जा नभइकन श्रेष्ठतामा समेत उहाँको नाम नभएका जग्गाहरूका हकमा मालपोत मार्फत हिजोका प्रमाण जुटाएर आफ्नो जग्गा मालपोत मार्फत आफ्नो बनाउन सक्ने स्थितिमा उहाँहरू अलग पाटोबाट जानुपर्छ।
सरकारले भूमिहीनहरूलाई जग्गा र लाल पूर्जा उपलब्ध गराउने भन्दै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका स्थानीय तहबाट लगत सङ्कलनको काम गरिरहेको छ। तर प्रदेशभर हालसम्म के कति सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् भन्ने कुनै तथ्याङ्क नै नभएको अवस्थामा लगत सङ्कलनको काम भइरहेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश।